राजावादीसँग किन तर्सिँदै छन् दलहरू? के साँच्चै राजावादीसँग व्यवस्था बदल्ने ल्याकत छ त? सामाजिक सञ्जालमा चर्चा मात्रै हो कि राजावादीसँग वास्तविक जनआधार नै छ? दर्शकवृन्द, 16.5 वर्षपछि नेपाली राजनीतिमा राजसंस्थाको चर्चा चल्न थालेको छ। राजसंस्था पुनर्स्थापना हुनुपर्ने मागलाई राजावादीहरूले केही उचाइमा पुर्याएका छन्। सदन र सडकबाट राजावादीहरू आक्रामक देखिएका छन्। तर चर्चामा भए जस्तो राजावादीसँग राजा नै फर्काउने ल्याकत छ वा छैन? के व्यवस्था राजसंस्था फर्काउने अवस्था बनेको हो? आज राजावादीको वास्तविक हैसियत के हो भन्ने तथ्य केलाउनेछौँ। जनमतका आधारमा राजावादीको अवस्थाबारे विशेष चर्चा गर्दैछौँ।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको शुभकामना सन्देशसँगै नेपाली राजनीति केही तातिएको छ। हुन पनि पूर्व राजा शाहले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना मात्रै साटेका छैनन्, आफूलाई सक्रिय हुँदै गरेको सन्देश पनि दिएका छन्। उनले पहिलोपटक राजनीतिक शैलीमा वक्तव्य दिएका छन् र आफूलाई साथ दिन जनता समक्ष आह्वान गरेका छन्।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजा शाहको शुभकामना सन्देशसँगै विशेष गरी राजसंस्थावादी दलहरू उत्साहित देखिएका छन् भने गणतन्त्रवादी मानिने संसदवादी दलहरू केही तरङ्गित देखिएका छन्। पूर्व राजाको सन्देशसँगै राजावादी राप्रपा शक्ति प्रदर्शनतर्फ निस्किएको छ। राप्रपाले संसद र सडकबाट राजसंस्थाको पक्षमा बलियो वकालत गर्न थालेको छ।
आजको युवा पुस्ताले सबै कुरा चिन्दैन। मैले उहाँहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईँ भन्दा आजको युवा पुस्ता 10 कदम अगाडि छ र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ।
संसद बैठकमा पनि दलहरूले मुख्य छलफलको विषय नै पूर्व राजाको शुभकामना सन्देश बन्न थालेको छ। राप्रपाका सांसदहरूले खुलेर राजसंस्था फिर्ता ल्याउने बताइरहँदा गणतन्त्रवादी दलहरू आक्रामक रूपमा विरोधमा देखिएका छन्। राप्रपाले गणतन्त्र जोगाउन चुनौती दिँदा गणतन्त्रवादी दलहरूले पूर्व राजालाई दल खोलेर आउन सुझाव दिएका छन्। यद्यपि सानो शक्ति भए पनि राप्रपाले योजनापूर्ण शैलीमा राजसंस्थाको पक्षमा आफूलाई प्रस्तुत गरेको छ। राप्रपाले 2084मा आम निर्वाचन होइन व्यवस्थाको विषयमा जनमत सङ्ग्रह गर्न चुनौती दिएको छ।
संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाले भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकेले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख, खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
तर के चर्चामा भए जस्तो राजसंस्थावादीको पक्षमा छ त जनमत? 2079 मङ्सिरमा भएको आम निर्वाचनसँगै राजसंस्थावादी शक्तिहरूमा केही उत्साह देखिएको थियो। हुन पनि तत्कालीन निर्वाचनको परिणामले राजसंस्थावादी धारको मुख्य शक्ति मानिएको राप्रपालाई पाँचौं ठूलो शक्तिको रूपमा उदय गराएको थियो। तत्कालीन निर्वाचनबाट प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5,88,000 मतसहित राप्रपा पाँचौं ठूलो शक्ति बन्न पुगेको थियो। कोशीमा समानुपातिकतर्फ तेस्रो शक्ति बनेको राप्रपा अधिकांश प्रदेशमा चौथो मत ल्याउने दल बनेको छ, जुन निर्वाचन परिणामले राप्रपाको पक्षमा ठूलो जनलहर विकास हुँदै गएको देखाउँछ। यो निर्वाचन परिणामपछि नै संसद र सडकमा राजसंस्थाको पक्षमा केही आवाजहरू उठेका छन्। लामो समय गुप्तवास देखिएका स्वयं पूर्व राजा शाह पनि नागरिक अभिनन्दन भन्दै निस्किएका छन्। सँगै राप्रपा सहित अन्य राजावादी शक्तिहरू सडकमा देखिएका छन्। यो बीचमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले चलाएको अभियान पनि केही प्रभावकारी बन्यो। पछिल्लो पूर्व राजाको वक्तव्यसम्म आउँदा राजसंस्थावादीको अभियानले थप उचाइ लिने अवस्थामा पुगेको देखिन्छ। तर यो बीचमा भएका विभिन्न चरणका उपनिर्वाचनको परिणामहरूलाई केलाउँदा सतहमा देखिए जस्तो लहर राजसंस्थावादीको पक्षमा लहर देखिन्न। 2079को आम निर्वाचनपछि भएका विभिन्न तीनवटा उपनिर्वाचनको परिणामलाई केलाउँदा जनताले राजसंस्थावादीलाई पुनः अस्वीकार गरेको देखिन्छ। जनताले राजसंस्थावादीलाई रातो झन्डा देखाइरहेका छन्। 2080मा भएको प्रतिनिधि सभा अन्तर्गत 3 क्षेत्रको लागि भएको उपनिर्वाचनमा राजावादी राप्रपाका उम्मेद्वारले कतै पनि जमानत जोगाउन सकेनन्। बारा 2, चितवन 2 र तनहुँ 1मा राप्रपा सहित राजावादीको पक्षले 1% मत पनि पाएनन्। जसपाका उपेन्द्र यादवले 28,415 मत ल्याएर विजयी भएको बारा 2मा राप्रपाले 119, रासोपाका रवि लामिछानेले 54,176 मत ल्याएर विजयी भएको चितवन 2मा राप्रपाले 375 र रासोपाकै स्वर्णिम वाग्लेले 34,919 मत ल्याउँदै विजयी भएको तनहुँ 1मा राप्रपाले 218 मत ल्याएको थियो। त्यसयता गत वैशाख 15मा भएको प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र प्रदेश सभा अन्तर्गतको बझाङ 1-1मा राप्रपाको हालत 2080को उपनिर्वाचनभन्दा झनै खस्किएको देखिन्छ। इलाम 2मा एमालेका सुहाङ नेवानले 27,772 मत ल्याएर विजयी हुँदा राप्रपाका उम्मेद्वारले जम्मा 404 मत ल्याए। यस्तै प्रदेश सभा अन्तर्गतको बझाङ 1-1मा एमालेकै दमन बहादुर भण्डारीले 11,613 मत ल्याउँदै विजयी हुँदा राप्रपाका उम्मेद्वारले जम्मा 242 मत ल्याए। दुवै निर्वाचन क्षेत्रको परिणाममा राप्रपाले 1% मत पनि पाएको देखिन्न। पछिल्लो पटक गत मङ्सिर 16मा स्थानीय तहका रिक्त विभिन्न 44 पदका लागि उपनिर्वाचन भएको थियो, जहाँ राप्रपाले विभिन्न 32 पदका लागि उम्मेद्वार उठाएको थियो, जुन निर्वाचनमा निकै महत्त्व दिएर राप्रपा अभियानमा निस्किएको थियो। तर 44 पदका लागि भएको उपनिर्वाचनमा राप्रपा शून्य देखियो। राप्रपाका दुई उम्मेद्वार बाहेक बाँकीले जमानत जोगाउन सकेनन्। रोचक अधिकांशले पाएको मत दोहोरो अङ्कमा छैन। सप्तरीको डाक्नेश्वर नगरपालिका 4 र कञ्चनपुरको भीमदत्त नगरपालिकाका 6 का वडाध्यक्ष पद बाहेककाले राप्रपाका उम्मेद्वारले जमानत जोगाउन सकेनन्। कुल 1,40,615 मत खस्दा राप्रपाका सबै उम्मेद्वारले जम्मा 3,933 मत पाएका छन्। राजावादी शक्तिको व्यर्थको हाउगुजी। पूर्व राजा शाहको वक्तव्यसँगै राजनीतिमा उठेको तरङ्गलाई कतिपय राजनीतिक विश्लेषकले अर्थहीन तरङ्गको रूपमा टिप्पणी गरेका छन्। जनमत नभएको राजसंस्थावादीलाई महत्त्व दिनु अर्थहीन हुने विश्लेषकहरूको धारणा छ। वामपन्थी नेता तथा विश्लेषक लोकनारायण सुवेदी राजसंस्थावादीलाई महत्त्व दिने अवस्था बन्नु नै विडम्बनापूर्ण भएको बताउँछन्। उनको बुझाइमा गणतन्त्रवादी नै सही नहुँदा राजसंस्था पक्षधरको विषयले महत्त्व पाउने गरेको छ। निर्वाचनका परिणामलाई केलाउँदा राजसंस्थाको पक्षमा मत छैन, जनता राजसंस्थाको नाममा संस्थालाई बिउताउन पर्छ भन्नेमा छैनन्, सुवेदीले भन्छन्। तर दुर्भाग्य गणतन्त्रवादी दल र नेताहरूले नै खास गणतन्त्र पक्षधर भएनन्, जसको कारण बेतुकको बहस चल्न थाल्यो। सुवेदी जस्तै अर्का राजनैतिक विश्लेषक सुरेन्द्र तिमिल्सिना पनि राजसंस्थावादीलाई महत्त्व दिनु बेकारको भएको टिप्पणी गर्दछन्। उनका अनुसार राजसंस्थावादी व्यर्थका हाउगुजी हुन्। विशेष गरी दक्षिणी छिमेकी देशको प्रभाव रहँदा यहाँका गणतन्त्रवादीहरूले राजसंस्थावादीलाई महत्त्व दिने गरेको बुझाइ तिमिल्सिनाको छ। राजसंस्था ढलेको 1.5 दशक बितिसक्यो। यो बाह्य कारण नभई आफै अलोकप्रिय भएर ढलेको हो, जुन प्रतिको बुझाइ अझै पनि कायम छ। राजसंस्थालाई बुझ्नेले राम्रो मान्दैनन्। तिमिल्सिना भन्छन्, जनमत केलाउनु भयो भने राजसंस्थावादी व्यर्थका हाउगुजी हुन्।
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिसँगै तरङ्गित राजनीतिक परिदृश्यलाई यहाँले कसरी निहाल्नु भएको छ? जनमतको तथ्य र बाहिरको हल्ला कस्तो देखिन्छ?
के नेपालमा फेरि राजसंस्थाको पुनर्स्थापना सम्भवै छ त? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।